काठमाडौँ नगरपालिका र फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रले अहिले विष्णुमती किनारामा शोभा भगवती भन्दा उत्तरतर्फको क्षेत्रलाई फोहोर थुपार्ने नयाँ स्थानका रूपमा रोजेको छ। सहरका बीचबाट बग्ने यस नदीका किनारामा काठमाडौँ नगरपालिकाले फोहोरको थुप्रोमाथि सडकको निर्माण गर्न थालेको छ। यस सडकलाई बालाजु पुलसित जोड्ने लक्ष्य राखिएको छ। हालसम्म यसरी 300 मिटरभन्दा लामो सडक तयार भइसकेको छ। काठमाडौँ नगरपालिका फोहोर व्यवस्थापन समितिका संयोजक चक्रमान डङ्गोल सडक निर्माणका बारेमा भन्नुहुन्छ।
हामीले यो फोहोरबाटै तल फोहोर राखेर त्यसबाट माथि चाहिँ बालुवा र त्यसबाट माथि माटो र त्यसबाट माथि चाहिँ तपाईँको ग्राभलिङ राखेर अहिले चाहिँ बाटो बनाइरहेको छ।
राजधानीमा प्रत्येक दिन निष्कासन हुने झन्डै 700 घनमिटर फोहोरको प्रयोग गरेर बनाइँदै गरिएको यस सडकको प्राविधिक पक्षलाई कसैले हेरेको छ?
अब हाम्रो ब्रह्मले जुन चिज देख्छ, अब हामी चाहिँ अब भनौँ न त्यो त्यति प्राविधिक भनेर त्यति बुझ्ने चिज त होइन। र हामी पनि के भन्दाखेरि यो बाटोघाटो यो विकास निर्माण सरसफाइमा कस्तो भन्दा 10-15 वर्ष हामी पनि हेरेर आएको हुनाले हामीलाई जहाँसम्म लाग्छ ठिकै जस्तो लाग्छ।
तर घना जनसङ्ख्या केन्द्रित भएको ठाउँमा यसरी फोहोर थुपार्नुका दुष्परिणामहरू अहिलेदेखि नै देखा पर्न थालिसकेका छन्। फोहोरको यस्तो प्रयोगबाट पर्ने वातावरणीय प्रभावका बारेमा वातावरण इन्जिनियर द्रोण घिमिरे बताउनुहुन्छ।
यसरी बाटो बनाउँदा नदीको बहाव क्षेत्र सानो भएको कारणले गर्दा बाढी आउँदाखेरि चाहिँ यो नदीलाई आफ्नो बाटो नपुग्ने र त्यसले छेउछाउमा चाहिँ फ्लडको प्रब्लम क्रिएट गर्ने हुन्छ। जब यस्तो सोलिड वेस्ट हामी जमिन मुनि गाड्छौँ, जमिन मुनि गाड्दाखेरि सुरुमा त त्यहाँ अक्सिजन हुन्छ र अक्सिजनको प्रेजेन्समा नै त्यो चाहिँ कुहिन थाल्छ। पछि गएर अक्सिजन सकिँदै गएपछि यो अक्सिजन नभएको अवस्थामा यो कुहुन थाल्छ, जसलाई हामी एनारोबिक डिकम्पोजिसन भनेर भन्छौँ। र यो एनारोबिक डिकम्पोजिसन हुँदाखेरि के हुन्छ भने यसबाट चाहिँ ग्यासहरू, विभिन्न किसिमका ग्यासहरू निस्किन्छन्। त्यस्तै गरी विभिन्न किसिमका तर त्यहाँबाट तरल पदार्थ पनि निस्किन्छ। र अब यो दुइटै ग्यास अथवा तरल पदार्थ जेसुकै भए पनि यो चाहिँ लामो समयसम्म रहिरहन्छ, किनभने यो डिकम्पोजिसनको प्रक्रिया जुन जमिनभित्र हो यो चाहिँ दशौँ वर्षसम्म पनि डिकम्पोज भइरहन सक्छ। त्यो भएको हुनाले यो बाहिरबाट हेर्दा माटोले छोपिदिएपछि हामीलाई लाग्छ यो कन्स्ट्रक्सन भइसकेपछि केही पनि छैन, तर यो दसौँ वर्षसम्मभित्र यो मिथेन जेनेरेट हुने, हाइड्रोजन सल्फाइड जेनेरेट हुने, कार्बन डाइअक्साइड जेनेरेट हुने अथवा यो लिचेट चाहिँ ले चाहिँ जमिनको पानी अथवा खोलाको पानीलाई यसले चाहिँ दूषित प्रदूषित गरिरहने हुनसक्छ। त्यो भएको हुनाले यो ओबियस नभए पनि यो चाहिँ एकदम खतरनाक चाहिँ छ।
वातावरणीय प्रभावका दृष्टिबाट त यो निर्माण विवादास्पद छ नै, के यो सडक निर्माण प्रविधिका दृष्टिबाट उचित छ त?
It is absolutely wrong.
River channel रिभरको बाटोमा बनायो।
यो कुनै टेक्निकल यो सोल्युसनै होइन यो।
रिभर च्यानल जुन छ नि त्यसमा बनेको छ।
अघि अब त्यसको माथि गाडीको बाटो हिँड्यो भने त्यो टेक्निकली राइट होइन।
यो त
यो चाहिँ म स्पष्ट भन्न चाहन्छु।
हाम्रो टेक्निकल सुन्नुहोस् न तपाईँ,
मैले भन्नु खोजेको के छ भने त्यो फोहोर मैला भरेको माथिबाट गाडीको बाटो लाने हो भने त्यो कुनै पनि इन्जिनियरले चाहिँ उचित टेक्निकली हो भन्दैन।
हेर्नुहोस्, तपाईँ पनि इन्जिनियर होइन, जर्मनबाट आएको इन्जिनियरले फोहोर माथि बाटो बनाएको तपाईँलाई देखाइदिन्छु फोहोर मैलामा अहिले लगेर। किनभने हेर्नुहोस्, तपाईँहरूलाई यो एक्जाम्पल अर्को पनि दिन्छु। त्यही फोहोर मैलाको माथि हामीले बजार बनाएको छु, त्यही फोहोर मैलाको माथि अहिले बाटो पनि अर्को एउटा अहिले जुन बाटो बनाएको छ त्यसको पूर्वतिर जुन लिङ्क रोड आउनेछ।
फोहोर मैलाको माथि गाउँ पनि बसेको
हेर्नुहोस्,
है, त्यो पनि याद गर्नुहोस्।
नेपाली हामी गरिब छौँ, हामीले हरेक काममा के भन्दाखेरि इमर्जेन्सी समस्या परेपछि मात्रै बन्छ यहाँ। हेर्नुहोस्, कुनै प्लानिङ उयोबाट काठमाडौँमा केही भनेछ अहिलेसम्म?
फोहोर फ्याँक्ने ठाउँका अभावले काठमाडौँमा वातावरणीय सरसफाईको गम्भीर समस्या मात्र उत्पन्न गराएको छैन, यसबाट नेपालको विदेशी मुद्रा आर्जन र रोजगारीका निम्ति महत्त्वपूर्ण क्षेत्र पर्यटन व्यवसाय पनि नराम्रोसँग प्रभावित भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा प्रकाशित हुने काठमाडौँको फोहोर र प्रदूषणसँग सम्बन्धित सामग्रीले अनेकौं भ्रमहरूको सृजना गरेका छन्। नेपाल होटल सङ्घका अध्यक्ष योगेन्द्रमान शाक्य।
हामीलाई के लाग्छ भने यो टुरिज्मको गत वर्ष 16% घटिया छ, अन्य कारणहरू पनि थिए, तर यसको एउटा मूल कारण जुन यो फोहोर मैलाले गरेको हो, यो नगरेको खण्डमा हाम्रो टुरिज्ममा हामीले कुनै किसिमको अरू बढ्ला भन्ने चिज लागेको छैन।
नगरपालिकाहरू, फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्र र स्थानीय विकास मन्त्रालयले काठमाडौँको फोहोर तह लगाउन गरेको कामबाट मात्र फोहोरको समस्या समाधान नहुने देख्न थालेपछि पर्यटन व्यवसायीहरूले यसतर्फ चासो र सक्रियता देखाउन थालेका छन्। पर्यटन व्यवसायीहरूकै सक्रियतामा काठमाडौँको फोहोर मैला तह लगाउन एक वैकल्पिक कार्ययोजना तयार गर्ने काम सुरु भएको छ। समस्याको गम्भीरता र जटिलतामाथि ध्यान दिँदा काठमाडौँको फोहोर मैला व्यवस्थापनका निम्ति राजनीतिक दलहरूको समेत यो समस्या समाधान गर्ने प्रतिबद्धता र संसदको पनि सहयोग अति आवश्यक देखिएपछि नेपाल वातावरण पत्रकार समूह पनि यसतर्फ सक्रिय हुन थालेको छ। सरसर्ती हेर्दा गोकर्णवासीहरूले गोकर्ण ल्यान्डफिल साइटमा फोहोर मैला फाल्न नदिएपछि उत्पन्न भएको झैँ देखिने यो समस्याको जरो धेरै गहिरो र धेरै टाढा टाढासम्म पुग्ने गरी झाँगिएको पाइयो। फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित यो समस्याको तहमै पुगेर समाधान खोज्न नेपाल वातावरण पत्रकार समूहको आग्रह र सहयोगमा प्रतिनिधि सभाको प्राकृतिक स्रोत तथा साधन र वातावरण संरक्षण समितिले थलोमै गएर समस्याको अध्ययन गर्न र समाधान खोज्न सहयोग पुर्याउने कार्यक्रमको आयोजना गर्यो। थलोमै गएर समस्याको जरो केलाउने यस कार्यक्रममा स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल, जलस्रोत राज्यमन्त्री लक्ष्मण प्रसाद घिमिरे, वन तथा भू संरक्षण राज्यमन्त्री वीरमणि ढकाल, समितिका माननीय सदस्यहरू, काठमाडौँ, ललितपुर र भक्तपुर नगरपालिकाका प्रमुखहरू, राष्ट्रिय योजना आयोगका सदस्य, वातावरण संरक्षण परिषदका सदस्य सचिव, फोहोर मैला व्यवस्थापन समिति तथा स्रोत परिचालन केन्द्रका प्रमुख लगायत विशेषज्ञ र जनप्रतिनिधि, पर्यटन व्यवसायी र सम्बन्धित संस्थाका उच्च पदस्थ अधिकृतहरू सम्मिलित हुनुभयो। फोहोर फाल्ने ठाउँको समस्या समाधानका निम्ति छम्पी, भीमढुङ्गा वा गोकर्ण जानुअघि यस टोलीले टेकुस्थित फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रमा गई काठमाडौँको फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित समस्याका विभिन्न पक्षलाई बुझ्ने कोसिस गरेको थियो। वास्तवमा काठमाडौँको फोहोर व्यवस्थित ढङ्गले फाल्ने प्रयत्नको इतिहास वर्षौं पुरानो छ। 2036 सालमा जर्मन सरकार र नेपाल सरकारको संयुक्त लगानीमा एक परियोजना सञ्चालन गरिएको थियो। यसको मुख्य उद्देश्य काठमाडौँका सहरी क्षेत्रबाट फालिने फोहोर मैलालाई व्यवस्थित ढङ्गले थान्को लगाउनु र त्यसका लागि उपयुक्त प्रणाली स्थापना गर्नु थियो। यसकै निम्ति फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रको स्थापना गरियो। फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रले गोकर्ण डम्पिङ साइटमा 2043 सालदेखि फोहोर फाल्दै आएको थियो। सुरुमा काठमाडौँको फोहोर मध्ये मल बनाउन सकिने फोहोरलाई मल बनाइन्थ्यो र बाँकी फोहोर मात्र गोकर्णमा फालिन्थ्यो। तर 3 वर्षअघि काठमाडौँको कम्पोस्ट मल प्लान्ट बन्द भयो। यसपछि काठमाडौँ र पाटनको सहरी क्षेत्रबाट निस्कने सम्पूर्ण फोहोर गोकर्ण लगेर फाल्न थालियो। गोकर्णमा कति अव्यवस्थित ढङ्गले फोहोर फालियो भने थुपारिएको फोहोरबाट निस्केको रासायनिक पदार्थलाई प्रशोधन गर्न बनाइएका पोखरी समेत पुरिए। यो फोहोर मुनि 5वटा पानी प्रशोधन पोखरी पुरिएका छन्। यी सबै अव्यवस्थाका कारण स्थानीय बासिन्दाले दुर्गन्ध खप्नु पर्यो। काग, गिद्ध जस्ता चरा र स्यालले मरेको सिनो घर घरमा पुर्याउन थालेपछि दिक्क, दुखी र आक्रोशित स्थानीय बासिन्दाले गोकर्णमा फोहोर फाल्न दिएनन्।
हाम्रो अहिले उपमेयर चाहिँ कुनै पनि मिटिङमा आउनु भएको छैन, यसरी बोलाउँदाखेरि उहाँलाई नै बोलाइदिएर कुरा गर्न पाए हुन्थ्यो। 6 महिनाभित्रमा चाहिँ नि हामीलाई भए पुग्छ टाइम भनेर उहाँले लिनुभएको। हाम्रो अहिले उपसभापतिज्यूले भन्नुभयो कि हामी तपाईँ 1.5 वर्षलाई टाइम लिनुहोस् भनेर उहाँले माग्थ्यौँ। त्यतिखेर पनि हामीले के हुँदै हुँदैन भनेर उहाँलाई हामीले कम्प्लेन गर्दा पनि तपाईँहरू मेरो मान्छे हो, मैले मान्छे मान्नुहोस् भनेर उहाँले यसरी पन्छाएर उहाँले एग्रिमेन्ट गराउनु भयो। त्यो बेला 1 वर्ष गर्नुभयो भने हुन्थ्यो भने त्यसको हामी जतिसुकै त्यहाँ गनाएर राख्यौँ भने हामी बोल्ने थिएनौँ। जबकि आज आएर त्यो 6 महिनाको एग्रिमेन्ट सिधेर श्रीवास सरकार जस्तो मान्छे सत्तामा हुँदाखेरि पनि आज त्यसको सल्भ हुँदैन र हामीले यसको अल्टरनेट अन्त ठाउँ पाएन भनेर त्यही ठाउँ तपाईँहरूले हेर्नुहुन्छ भने भोलि त्यहाँ कसरी तपाईँहरू समस्या सल्भ गर्नुहुन्छ, त्यहाँ कसरी हामी त्यो विश्वासमा पर्ने, हामीलाई त्यहाँ फोहोर राख्ने विषयमा चाहिँ हामी मात्रै नभइकन त्यहाँको समुच्च कुनै पनि गोकर्ण, जोरपाटी, मूलपानी, डाँछी र गोठाटार यो 5 चाहिँ जम्मा भएर त्यहाँ फोहोर राख्नु दिँदैन। तपाईँहरूले जतिसुकै यहाँ बल गर्नुहोस्, तपाईँहरू त्यहाँ लाने प्रयास गर्नुहोस्, तर त्यहाँ 5 गाविसको मान्छे चाहिँ पुरा जोरपाटीदेखि लिएर फोहोर मैला डम्पिङ साइटसम्म भएको हुन्छ जहिले पनि। त्यसको चाहिँ नि मेजोरिटी एकै भइसकेको छ भन्दा हजुरहरूले त्योभन्दा त्यसको अल्टरनेट अन्तै नै स्टेप चार्ज र अन्तै खर्च गर्नु बेस होला। कि यो कुरा हामीले पहिला नै भनेको थियौँ, यहाँ खर्चै नगर्नुहोस्, बरु हामी यहाँबाट जनश्रम गर्छौँ, गाविसबाट चन्दा लिन्छौँ, जे गर्नुपर्छ यो हामी आफै निर्माण गर्छौँ, यहाँ एक पैसा लगानी नगर्नुहोस्, बरु यहाँबाट छोड्नुहोस्।
काठमाडौँबाट दिनैपछि निस्कने करिब 600 घनमिटर फोहोर मैला कहाँ फाल्ने भन्ने ठाउँको समस्या अहिलेसम्म पनि टुङ्गो लाग्न सकेको छैन। गोकर्णवासीले डम्पिङ साइट बन्द गरेको निकै पछि वैकल्पिक ठाउँको खोजी गर्न थालिए पनि अहिलेसम्म उपयुक्त ठाउँ पाइएको छैन। त्यस्तो ठाउँको टुङ्गो लागिसकेपछि पनि त्यस ठाउँमा फोहोर फाल्ने आधार तयार गर्न कम्तीमा 1 वर्ष लाग्छ।
यसबीच स्थानीय विकास मन्त्रालयले गोकर्णमा केही समयका लागि भए पनि फोहोर फाल्ने व्यवस्थाका निम्ति प्रयत्न गर्न छाडेको छैन।
भने पनि एउटा अवसर चाहिँ आवश्यक चाहिँ छ, विकल्प अर्को केही छैन। अब के गर्ने हो? अब
हाम्रा पनि केही समस्याहरू छन्। जस्तो हाम्रो समस्या भनेको के भने हामीहरू बस्तीको माझमा त्यो एउटा बनिराखेको छ र जनस्वास्थ्यको सरोकार राख्ने, मानव अधिकारलाई चाहिँ यदि सम्मान गर्ने र जनतालाई त्यो क्षेत्रका जनतालाई पनि प्रजातन्त्र चाहिन्छ भन्ने नर्म्स र भ्यालुजहरूलाई यदि कसैले सपोर्ट गर्ने हामीहरू हौँ भने बस्तीको माझमा त्यो लाउन, त्यो राख्न उपयुक्त हुँदैन। र दोस्रो कुरा त्यो मरेको सिनुको जस्तो कि आन्द्रा भुँडीहरू चाहिँ चिलले लगेर घर घरको छाना छानामा लगेर राखिदिने, झिँगाहरूले चाहिँ बस्नै नहुने, वरिपरि दुर्गन्धले वास्तवमा त्यो बाटोमा हिँड्नै नहुने, अब फेरि ठुलो बस्ती छ वरिपरि, यस्ता कुराहरू भइसकेपछि स्थानीय जनताले त्यो विरोध गरे।
काठमाडौँको भीमढुङ्गा फोहोर फाल्न प्रस्तावित ठाउँमध्येको एक हो। स्थलगत भ्रमणका क्रममा संसदीय टोली भीमढुङ्गा पुग्यो र सम्भावनाका विषयमा स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूसँग छलफल गर्यो।
यो स्वास्थ्य चौकीको पनि व्यवस्था हुनु पर्यो। गाउँ विकास समितिमा अब अधिकतम यहाँ पानीका, खानेपानीका मूलहरू भएर पनि हाम्रा जनताहरूले खानेपानीका लाभ उठाउन सकिरहेको छैन।
हो, खानेपानी भन्नुहोस्।
खानेपानीका सम्बन्धमा पनि विशेष रूपले ध्यान दिनु पर्यो। विद्यालयहरू चाहिँ राम्रो छैन हामी कहाँ, त्यसलाई पनि गभर्मेन्टले हेरिदिनु पर्यो र ती सबै हामीलाई सुविधाहरू हुन्छ भने हामी यो डम्पिङ साइटको लागि हामी दिन तयार छौँ। र हामी अहिले नै यतिकै कच्चा बाटैमा यदि यहाँहरूले चाहिँ फोहोर मैला ल्याउने थुपार्ने हो भनेदेखि फेरि हामी दिने तयारमा छैनौँ।
तर सडक जस्ता पूर्वाधारको अभावका कारण फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रले भीमढुङ्गा भन्दा ललितपुरको छम्पीलाई उपयुक्त ठानेको छ। छम्पी जाने बाटोलाई थोरै मात्र सुधार गरे पुग्ने भएकाले स्थानीय विकास मन्त्रालय, फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्र र काठमाडौँ नगरपालिकाले यहाँ फोहोर फाल्न सकिने सम्भावना देखे।
र थप रिक्वायरमेन्ट एक्जिस्टिङ जिटिएले बनाएको बाटो त्यसलाई पनि वाइडनिङ गर्नुपर्ने र अनि त्यसको इन्ट्रेन्स पोइन्टसम्म पुग्नलाई अर्को चाहिँ 2 किलोमिटर चाहिँ रोड बनाउनु पर्ने जरुरी देखिन्छ।
तर यहाँ फोहोर फाल्दा नागरिक उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय मान्यताको उल्लङ्घन हुन्छ।
रिङ रोडबाट चाहिँ एक्जिस्टिङ रोड चाहिँ नि त्यो रोलर टिप्परको लागि चाहिँ नि सफिसियन्ट छ।
ललितपुरको छम्पी क्षेत्रमा थोरै मात्र सुधार गरेर फोहोर थान्को लगाउन सकिने देखिए तापनि त्यहाँ फोहोर फाल्दा अझै ठूला समस्याहरू झेल्नुपर्ने कुरा हवाई विभागका उपमहानिर्देशक नगेन्द्र प्रसाद घिमिरे बताउनुहुन्छ।
टेक अफ हुने बेला जहाजको उचाइ चाहिँ कम हुन्छ डेफिनेटली। त्यो उचाइ कम हुँदाखेरि चराचुरुङ्गीबाट त्यसको ठोकाइ यति विस्तृत हुन्छ, त्यसको स्पिडले गर्दाखेरि अब्जेक्ट त सानो हो, चरा एकदम सानो हो, तर चाहिँ त्यसको स्पिडले मल्टिपल इफेक्ट परेर ठुलो इन्सिडेन्ट र एक्सिडेन्टहरू संसारमा भइरहेको तथ्याङ्कहरू चाहिँ हामीसँग छ। र यो विषयमा चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले पनि धेरै खोजबिन रिसर्चहरू गरेको छ। त्यो रिसर्चहरू गरेको डाटाहरू हामीलाई पनि सप्लाई गरेको छ र सर्टेन अब्लिगेसन्सहरू हामीलाई पनि सुम्पिएको छ। त्यो अब्लिगेसन हामीले फुलफिल गर्नुपर्ने दायित्व हाम्रो छ। अर्को उसले चाहिँ के भन्छ भने एन्भाइरोमेन्टल म्यानेजमेन्ट गरिदियो भने त यो प्रब्लमै हुँदैन भनेर भनिराखेको छ। एन्भाइरोमेन्टल म्यानेजमेन्टमा अहिले डम्पसँग रिलेसन, डम्प यार्डसँग चाहिँ नि रिलेसन छ। अब त्यसको हिसाबमा के भनेको छ भने एयरपोर्टको 13 किलोमिटरको डायमिटरभित्र चाहिँ नि dump yard, dump site, disposal एरियाजहरू हुनु हुँदैन भनेर उसले इङ्कित गरेको छ।
समस्याग्रस्त क्षेत्रको स्थलगत भ्रमणपछि प्रतिनिधि सभा प्राकृतिक स्रोत र साधन तथा वातावरण संरक्षण समितिले श्री 5को सरकार, नगरपालिकाका प्रतिनिधि तथा विशेषज्ञहरूसँग छलफल गर्यो। काठमाडौँको फोहोर कहाँ लगेर फाल्ने भन्ने विषयलाई टुङ्गो लगाउन नसकिए पनि फोहोर मैला व्यवस्थापनका निम्ति सबैभन्दा उपयुक्त निकाय नगरपालिका नै हो भन्ने कुरा स्वीकार गरियो। तर काठमाडौँ नगरपालिकाका प्रमुख पीएल सिंहले त्यसका निम्ति आफूलाई पर्याप्त कानुनी आधार नभएको कुरा बताउनुभयो।
मेरो कर्तव्य का अधिकारी के छ भने एउटा नक्सा पास गर्ने र सिमेन्ट सडक, त्यो पनि ए क्लास होइन, यहाँका A class, B class, C class छ। सी क्लास, बी सी क्लासमा तपाईँको सर्टेन एरियाजमा सफा गरेर एउटा टेकु स्टेसनमा मात्रै राख्ने मेरो अधिकार।
नगर क्षेत्रको फोहोर मैला व्यवस्थापन गर्न नगरपालिकाहरूलाई के कस्ता अधिकार चाहिन्छन् सोबारे एक महिनाभित्र काठमाडौँ उपत्यकाका तिनै नगरपालिकाहरूले सुझाव दिनुपर्ने, सुझाव प्राप्त गरेको एक महिनाभित्र स्थानीय विकास मन्त्रालयले विधेयक मस्यौदा गर्नुपर्ने र आउने अधिवेशनमा सो विधेयकलाई पारित गराउने प्रक्रियालाई अघि बढाउने विषयमा बैठक सहमत भयो। तर काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्न श्री 5को सरकारले स्रोत दिने कुरामा भने धेरैजसो सांसदहरूले असहमति जनाउनुभयो। यस असहमतिका पछाडि लगभग सबैजसो सांसदहरूको एउटै दृष्टिकोण थियो।
साधन र सुविधा सम्पन्न राजधानीको फोहोर व्यवस्थापन गर्न गरिब र विकासका दृष्टिले पछि परेका जनताबाट उठाइएको राजस्व खर्च गर्नु अन्याय हुन्छ। नेपाल वातावरण पत्रकार समूहको प्रयास र सहयोगमा भएको काठमाडौँको फोहोर मैला समस्या समाधान गर्ने प्रयासबाट ठोस उपलब्धि के प्राप्त भयो त भन्ने प्रश्नको जवाफमा समूहका राजनीतिक कार्यक्रम संयोजक भैरव रिसाल।
काठमाडौँ नगरपालिकालाई र भक्तपुर र ललितपुर नगरपालिकालाई के अधिकार तपाईले पाउनुभयो भने यो काठमाडौँको फोहोर मैलाको ठिकसँग व्यवस्था गर्न सक्नुहुन्छ भनेर एक महिनाभित्र त्यो आफूलाई चाहिने अधिकार पेश गर्ने भनेर म्याद दिएको छ र नगरपालिकासँग सम्पर्क राख्दा त्यसबारेमा हामी काम गरिरहेछौँ भन्ने नगरपालिकाले भनेको छ। त्यो पनि मलाई लाग्छ एउटा उपलब्धि हो। त्यसको साथै पशुपति विकास कोषले फेरि अर्को मिटिङ गरेर बागमतीलाई कसरी सफा गर्न सकिन्छ भन्ने बारेमा पनि केही निर्णयहरू भएका छन्, जसमा उद्योग, शिक्षा मन्त्रालय र आवास तथा भौतिक योजना मन्त्रालयहरू संलग्न भएर भनेका छन्, लागेका छन् र 15 दिन भित्र एउटा प्राथमिक योजना पेश गर्ने र यो आर्थिक वर्षभित्रै त्यो बागमतीलाई सफा गर्ने बारेमा योजना पेश गर्ने भनेर काम भइरहेछ।
यो आशावादिता र व्यापक प्रयत्नपछि पनि काठमाडौँको फोहोर कहाँ लगेर फाल्ने भन्ने यक्ष प्रश्नको जवाब खोज्न अझै बाँकी छ।